अहिले तिमीहरू सानो छ नि त, बुझ्दैन। अहिले कति ठुलोहरू हामीले सोच्दाखेरि अब हामीले अहिलेको भर्खर भर्खर अब झिन्दा सकेको, भर्खर पछि छिटिम लपटहरू सकेकोहरू, उमेर अलिक 15, 16, 17, 18 पुगेको अहिलेको लामा ढाबहरू होइन, हाम्रो सानो सानो हाम्रै हाम्रो साथीहरूभित्र पनि हेर्न बाहिरको त्यो के भन्छ त्यो बाहिरको कुरामा धेरै अल्मलिने के मान्छेको सोसियल मिडियाको फेसबुकतिर हेरेर, युट्युबतिर देखेर होइन, फिल्मतिर देखेर म पनि यस्तो गर्छु भनेर सोच्छ नि, भन्ने सजिलो छैन नि। त्यसमा हामीले के गर्दछ उनीहरूले अल्मलाउँदैछ, के गर्दछ, घोर गर्दछ। घोर गर्न मलाई के भन्थ्यो, छल गरेको, छल बुझ्यो? के गर्छ हामीलाई छल गर्न खोजेको त्यसले, बुझी बुझेन? त्यो छल हो हाम्रो लागि। हामी लामो मान्छेहरू थाहा हुनुपर्छ नि त होइन। बुद्ध भगवान्ले भन्नुभएको कुरा त हामीले मान्नुपर्छ नि त नि। साँच्ची नै छल हो नि त। तिमीहरू अहिले कस्तो लाग्छ, किन यो बाटोमा तिमीहरू आउँदैछ नि त, हामी त आइसकेको मान्छे नि, आएर पुगेर यहाँ पुगेको मान्छे हामी थाहा हुन्छ नि त छल हो कि होइन भनेर, हो कि बुझेन? अब केटा मान्छेले केटी मान्छे देख्दाखेरि मन पर्छ पर्दैन है, मन जाने, अनि केटी मान्छेले केटालाई हेर्दाखेरि मन जाने, केटाले केटीले हेर्दाखेरि मन जाने, सबै के हो, छल हो। यो छिनको सुखको लागि हो। त त्यो सुखले गरेर के गर्छ, पछि बच्चा पायो भने त्यहाँदेखि दुःख हो। त्यहाँदेखि बुढोले भए यो केटाले यो के भएन, केटीले गर्दछ, केटीले केटाले यो गर्दछ भने एघारले दोष दिने, त्यो सबै के हो? हुनु त उनीहरू दुइटाको बिचमा त सुखको लागि नै बिहे गरेको होला नि त, सुखको लागि नै बिहे मिलेको थियो होला नि त, तर लास्टमा के हुन्छ, त्यसले दुःख पाउँदो रहेछ नि त, बुझ्यौ? त्यस्तो हुन्छ। त्यही कारणले चाहिँ के हो, सांसारिकको सुख चाहिँ के हो, सुख होइन, त्यो हामीलाई छल गरेको। त्यसो बुद्ध भगवान्ले भन्नुको कारण त्यो हो, बुझ्यौ? खोलवा खप कि चेजमला देवान नमे योमै भनेको कारण त्यो हो। सुन्यो तिमीले? ल अब तिमीहरू सोच, दुःख छैन तिमीहरू सोच्दा, तिमी सुख रहेछ गुम्बामा आएर? अनि छान्नु त छ नि, के को खाना पाइरहेछ, बस्नु पाइरहेछ, सुत्नु पाइरहेछ होइन, पढ्नु पाइरहेछ, सुख छ नि। तर दुःख छ कि छैन? एक्जामको टेन्सन, भोलि के भइदियो भने कसले हेर्ला कि भन्ने टेन्सन हुँदैन। अहिलेको गुम्बामा गयो। त्यही कारणले संसारमा भएको देवाचिङ्गी सिंहम भन्छ नि, सबभन्दा सिंहम संसारभित्र सबभन्दा देवाचिङ्गी सिंहम भनेको गुम्बा हो भन्छ नि, धेरैजना भन्ने कारणमा छ नि त।